जगतकै मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सच्चाइका उजागर आत्मामा ईश्वर हुनुहुन्छ भनेर सदा सर्वदा सत्यको बाटो देखाउनुहुने हाम्रो प्रकाश सर, सुशीलामा उहाँको समस्त परिवारमा एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी आफूले उद्धार पाएर मैले पनि म जस्तो दलदलमा फसेकालाई उद्धार गर्नुपर्छ भनेर निर्दोष आत्मा बोकेर यहाँ मैपी शाखामा ल्याएर सच्चाइको बिउ छर्नुहुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am, उहाँको समस्त परिवारमा पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी हातमा हात काँधमा काँध दिएर एकदमै सदा सर्वदा परमेश्वरको कार्य गर्नुहुने लिडर साथीहरूमा पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहेर एकदमै भजनमा उत्साहित गराउनु हुने वाद्यवादन टिम र क्यामेरामा बस्नुहुने सर र बाहिर गेटमा बसेर परमेश्वरको कार्य गर्नुहुने सरहरू, काउन्टरमा बस्ने बाबा हजुर र परमेश्वरको आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूमा पनि म कश्मीर मरासिनीको तर्फबाट एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले गरम पाएँ नारायण सर र चङ्गाई पाएँ हाम्रो मेरै अग्रज अगुवा राजु श्रेष्ठ सर, उहाँलाई पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजोको दिनमा म पनि दलदलमा थिएँ, दुःखमा थिएँ, पीडामा थिएँ, एकदमै छटपटेर रोएर हिँडेको अवस्था थियो। कहाँ गएर मर्छु होला, कहाँ उद्धार पाउने त कुनै चान्सै थिएन भने कहाँ गएर मर्छु होला, मर्नुभन्दा विकल्प केही छैन भनेर एकदमै तडपिरहेको अवस्था थियो। छोप्ने काम्ने व्यथा थियो, 8-10 जना छोरा मान्छेले नै समाएर राख्न पर्ने अवस्था। त्यति मात्रै नभएर घर छोडेर हिँडेको थिएँ म। 12 वर्ष भइसकेको थियो घर छोडेर हिँडेको थिएँ। 7 वर्ष भएको थियो मैले मेरो घरमा गएर बस्न खान नभएर म हिँडेको थिएँ भने आज सम्पूर्ण कुरा त्यति मात्रै नभएर म निसन्तान थिएँ। 14 वर्ष भइसकेको थियो ममा सन्तान थिएन। सम्पूर्ण कुराबाट अपहेलित भएर, एकदमै अपहेलित भएर म बाहेक भइसकेको थिएँ। घर परिवारबाट एकदमै निन्दा गरेर म बाहेक भइसकेको थिएँ भने एक मात्र परमेश्वर पिता हुनुहुँदो रहेछ। हे मेरा सन्तान, निरुत्साहित नहो, तिमी मतिर फर्किरहेर तिमीले मसँग माग, तिमी मागेर थाकौला तर म दिएर कहिल्यै थाक्दिनँ भन्नुहुने परमेश्वर पिताले सुन्नुभयो र आशिष दिनुभयो। आज सम्पूर्ण छोप्ने काम्ने व्यथा पनि कहाँ गयो गयो, पैताला मुनिको धुलो परमेश्वर पिताले बनाउनु भयो। घरै जान हुन्थेन भने अहिले जति पनि घर गएर बसे पनि केही नहुने परमेश्वरको योजना अनुसार नै परमेश्वर पिताले घरमा लाने ल्याउने योजना परमेश्वर पिताले पुरा गर्नुभएको छ। आज घरमै गएर बसे पनि केही नहुने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा। त्यसै गरी ममा निसन्तान थिएँ, मैले परमेश्वर पितासँग मागेको थिएँ, परमेश्वर पिता मलाई एउटा मात्रै सन्तान दिनुहोस्, मेरो निम्ति भन्दा पनि मलाई तुच्छ वचन बोल्नेको निम्ति, मुख थुन्नको निम्ति भए पनि पिता मलाई हजुरले सन्तान दिनुहोस्, किनकि उहाँहरूले मलाई तुच्छ बनाउनु भएको छ। यसबाट सन्तानै हुँदैन, यसबाट घरबारै हुँदैन, यसबाट यसलाई त निकाल्नै पर्छ, यसलाई यसबाट घरमा राख्नै हुन्न भन्नुभएको छ पिता। उहाँलाई पहिले तपाईँलाई नचिनेर यस्तो दुःख पाइसके भने आज मैले तपाईँलाई चिनिसकेँ पिता, अब मलाई हजुरले गवाही दिनुहोस् ईश्वर भनेर मैले परमेश्वर पितासँग एउटा मात्रै सन्तान मागेको थिएँ भने तिम्रो इच्छा होइन मेरा सन्तान, मैले मेरो इच्छा पुरा गर्नेछु भनेर आज परमेश्वर पिताले एउटा मात्रै सन्तानमा पुरा गर्नु भएन कि आज दुईटा सन्तान दिएर घर परिवार भरि भराउ बनाइदिनु भयो पिता। र त्यसै गरी परमेश्वर पिताले पाइले पछि गवाही दिनुभएको छ। एकदमै गवाही त कति छन् कति होइन, जति भने पनि नसकिने यति गवाही परमेश्वर पिताले दिनुभएको छ। हिजोको दिनमा नपाएको शान्ति, हिजोको दिनमा नपाएको सुख आज परमेश्वर पिताले हामीलाई दिलाउनु भएको छ। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छौँ म मसीह येशूको नाममा। हिजोको दिनमा भोकै बसेर परमेश्वर पितालाई पुकारेका थियौँ, कहाँ गएर सुख शान्ति पाउँछौँ होला भनेर हिँडेको थियौँ भने पनि आज परमेश्वर पिताले हामीलाई सुख शान्ति दिनुभएको छ। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वर पिता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिताले हिजो हामीले जहाँ जान्छौँ त्यहीँबाट ठक्कर खाएर फर्केको थियौँ, हस्पिटल गयो, हस्पिटलबाट ठक्कर खाएर फर्केको थियौँ। डाक्टरले भन्नुहुन्थ्यो अब औषधि उपचार गर्न जाने गर्नुहुन्थ्यो, लास्टमा हुन सक्दिनँ भनेर पठाउनुहुन्थ्यो। धामी झाँक्रीकोमा जान्थ्यौँ भने पनि धामी झाँक्रीले गर्न जाने गर्नुहुन्थ्यो, पैसा भरि थुत्नुहुन्थ्यो थुत्नुहुन्थ्यो र अब मैले सक्दिनँ भनेर घरमा पठाइदिनुहुन्थ्यो होइन। सम्पूर्ण कुराबाट तुच्छ भएका थियौँ, हामी जहाँ जान्छौँ त्यहीँ ठोकिएका थियौँ, हाम्रो मनमा कहिले पनि शान्ति थिएन भने आज एकमात्र ईश्वरमा हामीले भरोसा गर्यौँ, विश्वास गर्यौँ। जब आएर परमेश्वरको वचनको पालना गर्यौँ त आज सम्पूर्ण कुरा परमेश्वर पिताले दिनुभएको छ। हिजोको दिनमा हामीले पैसा तिरेर पनि पाएका थिएन भने आज आत्मामा परमेश्वर पितालाई सजाएर हिँड्दा वचनको पालना गर्दाखेरि सम्पूर्ण कुरा हाम्रो एकमात्र परमेश्वर पिताले भरिपूर्ण पारिदिनु भएको छ। हजुर, जसले विश्वास गर्छ त्यसले पाउँछ, जसले वचनको पालना गर्छ त हजुर त्यसले पाउँछ, होइन? आज कस्तो परमेश्वर हुनुहुन्छ हाम्रो आत्मामा, आत्मामा हुनुहुने परमेश्वरलाई चिनाइदिनु हुने अग्रज अगुवाको निम्ति पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा। तिमी त डाँडामा बसालिएको सहर हो, त्यो झुक्न पनि सक्दैन, जहिले हरियाली हुन्छ, होइन? जतिसुकै बाढी आओस् पहिरो आओस् त्यो कहिले पनि बग्न सक्दैन, किनकि बालुवामा बसालिएको घर र चट्टानमाथि बनाइएको घरमा कति फरक छ हजुर। बालुवामाथि बनाउँछ भने हावाहुरी आउँछ, बाढी आउँछ त बगाएर लैजान्छ, र चट्टानमाथि बनाइएको सहर त कहिले पनि सुक्न सक्दैन। जतिसुकै हावाहुरी बाधा आए पनि परमेश्वर पिताले उच्च स्थानमा राख्नु भएको छ। आज हाम्रो मन पनि त्यस्तै हो, एकदमै जसले बलियो बनाउँछ, जसले वचनको पालना गर्छ, गवाईलाई आत्मामा भिजाउँछ र सम्पूर्ण गवाई मेरो निम्ति हो भनेर जसले विश्वास गर्छ, आज उसले गवाई दबाई पाएको छ। हजुर, आज मरेकोलाई जीवित पार्नेवाला ईश्वर हुनुहुन्छ, एकदमै ढलेकोलाई उठाउनेवाला ईश्वर हुनुहुन्छ। सम्पूर्ण कुराबाट तुच्छ बनाएकोलाई आज परमेश्वर पिताले उच्च बनाउनु भएको छ। मनुष्यबाट तुच्छ भएर के हो हजुर, आज मनुष्यबाट जसले तुच्छ बनाएको छ त आज परमेश्वर पिताले हामीलाई सम्पूर्ण कुराबाट उच्च बनाउनु। तिमी मागेर थाकौला तर म दिएर थाक्दिनँ भन्ने हुनुहुने परमेश्वर पिताले इच्छाभन्दा पनि आवश्यकता आज पुरा गर्नुभएको छ पिता। यसलाई पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वर पिताले दिनुभएको सत्य गवाही र वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्यो भन्दै, एकदमै हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट एकदमै ओझेल पर्न चाहन्छु। ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आजको सञ्चालिका म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नमन भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
ईश्वर पिता हजुरलाई अलिकति धन्यवाद गर्छु। यसो मसीको नाममा त्यसै गरी पोखरामा रहनुहुने आफै आत्मा ईश्वर हुनुहुन्छ, चिजबस्तुमा खोज्नु पर्दैन भनेर हामीलाई विश्वास गराइरहनुहुने पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशील म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई पनि शिर रमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यति शाखामा रहनुहुने हाम्रो चारैजना अगुवा राजु श्रेष्ठ सर हजुर, हिमा म्याम हजुर, कल्पना म्याम हजुर, राजा सर, उहाँको सम्पूर्ण परिवारमा पनि म भैरवी तर्फ आह्वान गर्छु। परमेश्वरको सदा सर्वदा उहाँको लागि परिरहेको भन्न चाहन्छु। त्यसै गरी वरिपरि रहने रियो साथीहरू परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। काउन्टरमा रहनुहुने, बाहिर बसेर महिमा गरिरहनुहुने, क्यामेरा रहनुहुने सर, बाजुमा रहने सर जति पनि परमेश्वरको राज्यमा गई सुख शान्ति पाउँछु भनेर आउने सम्पूर्णमा एकपल्ट परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। म भैरवीको तपाईँलाई के गरौँ भन्न चाहन्छु। परमेश्वरले मलाई चुन्नुभएको हो, मैले परमेश्वर चिन्न पाएँ मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो। शारीरिक पाठे मैले उहाँको सम्पूर्ण परिवारलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सरले उहाँलाई फेरि पनि शिवमा रमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो कल्पना म्याम प्रधानले। उहाँ अहिले खारकोटमा परमेश्वरको महिमा गरेर बसिरहनुहुन्छ। उहाँलाई पनि यसै स्टेजबाट सदा सदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई ईश्वर मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई संसारिक दुःख कष्ट हातमा एकदम दोस्रो दोहोऱ्याएको थियो। परमेश्वरले राज्यमा जुन जोडीदेखि नौ ग्रहण गरी नौ अङ्गीकार गरे त परमेश्वरले सम्पूर्ण मेरो शरीरमा भएको सम्पूर्ण समस्याहरू यसमा हट गराएर भोला पानीमा राख्नुभएछ। समस्या एउटा मात्रै थिएन, धेरै थियो। एकदमै हड्डी र नसा च्यापेको कारणले ईश्वरले चुन्नु भएको थियो होइन। एकदम मलाई एकदमै गाह्रो भएको थियो। यो हात बाँधेको ढाडमा पेट लाएर आएको थिएँ। एकदम समस्या थियो। दायाँ बायाँ हेर्न पनि हुँदैन थियो। त्यो दिन सारामा एकैछिन भर्ना भएर बसेको थिएँ।
मनुष्यको मुखबाट दोस्रोवाला बोलेको थियो, तपाईँलाई कहिले पनि निको हुने थिएन, 3 महिनासम्म तपाईँ थेरापी गर्नु छोड्नुभयो भने तपाईँ निको हुने छैन भन्नुभएको थियो। छोड्नु एकदम परमेश्वरले बाबुको लागि त उसको मुखबाट दुष्ट बोलेको थियो, तपाईँको आमाले एक्सर्साइज गरिरहनु भने प्यालाई छुन्छ भनेको भन्नुभएको रहेछ है। उहाँलाई परमेश्वर भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। उहाँले जे देख्नुभयो त्यही बोल्नुभयो होइन, उहाँलाई पनि ईश्वरले पढाउनु भएको हो। एक राज्यमा आएपछि एकदमै म यो राज्यमा जुन दिन पनि जसको नलेज गरेँ त्यही दिन परमेश्वरले होइन मलाई पाखै पनि यसरी बस्न हुँदैन थियो। त्यो दिन म घरमा गएँ, यहाँ परमेश्वरको माया गरेर होइन एकदम परमेश्वरले मलाई आजसम्म बसेको बनाउनु भयो होइन। राजु श्रेष्ठ सरको गवाही सुने, एकदमै मेरो फौसो परमेश्वरले तयार गर्नुभयो भनेको सुने कि त म परमेश्वरमा मेरो आत्मा एकदमै बलियो बनाउनु भयो होइन। उहाँको एकदम त्यस्तो फौसो तयार गर्नुभयो भने मेरो लागि त यो केही पनि होइन, परमेश्वरले त अवश्य तयार गर्छ, म ठिक हुन्छु भनेर मैले विश्वास गरेको थिएँ होइन। समस्या धेरै थियो, ग्याँठी थियो, एकदमै कब्जियत थियो, 48 सालदेखि कब्जियत थियो, यो त 60 सालदेखि मात्र भयो हड्डी खिचेको थियो होइन। मैले 14 वर्षसम्म यो समस्या जेर राखेको थियो दोस्रो वालेले होइन, पाँचौँ पारेको थियो। आज यो समस्या त मैले खोजी पनि पाउँदिनँ, मलाई छैन थियो र भन्ने मलाई मनमा आउँछ होइन। ग्याठी थियो एकदमै, मैले दुईपल्ट पेन्टाभल खान पर्थ्यो, एकदमै कब्जियत थियो, काहीँ गरी मलाई निको भएको थिएन होइन। परमेश्वरमा आएपछि 15 दिनको परमेश्वरले कतिखेर थाल्नुभयो होइन, त्यो मलाई थाहा भएन। परमेश्वरलाई धन्यवाद गर्छु। यसो मसीहको नाममा एकदम समस्या हामीलाई त नआउने होइन, एकदम आउँछ होइन। पार्टीको समस्या थियो, पार्टीको समस्या पनि परमेश्वरले फाल्नुभयो। 4 वर्ष मलाई बिल्डिङ भएको थियो, मलाई हिमा म्यामलाई मैले एकदम सेयर गरेँ त उहाँले आमा तपाईँ ठिक हुनुभएछ, चिन्ता नगर्नुहोस्, तपाईँको रोग गइसक्यो भनेर परमेश्वरको मुखबाट उहाँ बोल्नुभयो होइन। अहिले मलाई त्यही केही पनि छैन, त्यो समस्या केही भएन। परमेश्वरले सम्पूर्ण यसमा चाहिँ हट गराइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु। यसो मसीहको नाममा एकदम प्रेसर थियो, एकदम गाह्रो थियो, एकदम झुमझुमाउँथ्यो, रिङ्गटो लाने गराएको थियो होइन। त्यो पनि मलाई छैन, मैले त्यो औषधि खान परेको पनि छैन। एकदमै भला चङ्गा पार्नु छ परमेश्वरले भन्नुभएको छ नि, बचाउनु मेरो सन्तान थाकेर बोले दबेका हौ म कहाँ हौ मेरो सन्तान, तिमीलाई म निको पार्नेछु, तिमीलाई उद्धार गर्नेछु, तिमीलाई भला चङ्गा पार्नेछु भन्नु नि पिताले होइन, भन्नु मात्रै भएन, बचाउन रहेन गरेर देखाउनु भयो पिता। हजुरलाई अलिकति धन्यवाद गर्छु यसो मसीहमा। त्यसै गरी फेरि सीमालाई पनि चलाएको थियो। आज त धन्यवाद परमेश्वर। ईश्वर नचिन्दाखेरि समस्या आउँथ्यो त सबै समस्याले संसार ढाकेको थियो भने आज परमेश्वरको सन्तान भएपछि परमेश्वरको राज्यमा आएपछि समस्या आउँछ त समस्यालाई हटाएर परमेश्वरले त्यो उन्नति प्रगतिमा प्रवेश गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु। यसो मसीहकोमा एकदम समस्या सीमालाई ढलायो, नाको फुस्को पारेको थियो पिताले। पितासित मागे, पिता तेरो घर वरिपरि त मैले अष्ट हुन दिन सक्दिनँ, दिन्न भन्नुभएको छ पिता। हजुरको वचन इच्छा पुरा होस् परमात्मा भएर मागेको थिएँ। त्यतिखेरै उहाँलाई एकदम भलाचङ्ग पार्नुभयो। एकदम नुन कमी भएर हस्पिटलमा लगेर भर्ना गर्न पर्ने अवस्था बनायो। त्यतिखेर पनि 10 दिनसम्म दुष्ट शैतानले चलाएको थियो। पितासित मागे, एकदम घरमै लडाएको थियो, एकदम टोयलेटमा लडाएको थियो। पितासित मागे, पिता हजुरले मेरो उहाँको आत्मा भरिदिनुहोस् परमात्मा, हजुरले नचिनेको के हो त पिता, उहाँले हजुरले सृष्टि गर्नुभएको पिता, हजुर रचना गरेको पिता, हजुर दृष्टि गर्नु पिता हजुरले भनेर मागे। एकदम हड्डी नसामा हजुरले काम गर्नुहोस् पिता, पोषण गरिदिनुहोस् पिता भनेर मागेको थिएँ होइन। बाबाले हस्पिटल लानुभयो, तर त्यहाँ गएपछि एकदमै नुनको मात्रा सकिएको रहेछ होइन। हस्पिटलमा डाक्टर दङ पर्नुभएछ, कसले गर्नु त त्यो काम मेरो परमेश्वर पिताले गर्नुभयो। परमात्मालाई अलिकति धन्यवाद गर्छु। यसो मसीहको नाममा एकदम हस्पिटलमा पनि एकदम भेट्न गएको थिएँ होइन। 6-7 दिनको बिना एकदम उहाँ त बोल्न नसक्ने अवस्थामा एकदम घाँटीमै बसेको रहेछ पिता। हजुरलाई धन्यवाद पिता, लाजमा पाल्न भन्नुभएको छ पिता। हजुरले यो मृत्युको मुखमा खोसेर पिता घरमा पठाएपछि परमात्मा मेरो सिन्दुर नपुछ्नु पिता, मलाई वृद्ध मनमा पिता भनेर माग्यो त पिताले भला चङ्गा बनाएर मैले वचन खेलाएँ। 10 दिनसम्म मेरो सन्तान जति समस्या नडरायो है, तिम्रो साथमा म हुनेछु भन्नु छ पिता वचनले परमात्मा। यो वचनले काम पिता भएर माग्यो त होइन, 10 दिनै पिताले घरमा फर्काएर पठाइदिनु भयो। परमात्मालाई अलिकति धन्यवाद गर्छु। यसो मसीहमा फेरि मलाई एकदमै जब लडाएको थियो दोस्रो शैतानले, त्यो पनि परमेश्वरले भला चङ्गा पारिदिइसक्नुभयो। अहिले कुनै समस्या छैन, उहाँ कुनै गाँठी छ भन्ने मलाई थाहा नै छैन, सबै ईश्वरले हटाइसक्नुभयो। मेरो सन्तान जति पनि मागेर थाक्नेछौ तिमीले म दिएर थाक्नेछु भन्ने पिताले होइन, माग्दै गएँ पितामा फलो गर्दै गएँ। पछि लाग्दै पिताले सबै समस्या हटाउनु भएको छ। घर पनि सुख शान्ति आनन्द एकदम दिनुभएको छ होइन। कुनै कुरा कमी पार्नु भएको छैन। पहिले त दुष्ट चलाएर बाबुलाई पनि एकदम लबली बनाएको थियो। आज त बाबु पनि आमाको आमा लाउनुहुन्छ होइन, सबै मिलापत गाउनु भएछ। पिताले मेरो सन्तान तिमीहरूको घर पनि मिलापत गाउँछु भन्नुभएको थियो पिताले वचनमा, त्यो पनि पुरा गरेर सक्नुभयो। यसमा पनि पितालाई अलिकति धन्यवाद गर्छु। येशू मसीहको नाममा एकदम सुगर देखाएछु परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीह पिता घर परिवारको सल्लाहले थाकिदिनु पर मैले छोडिदिएको छु पिता। अहिले म सुगर पनि केही पनि छैन, जति थियो त्यसमा हट गराइसक्नुभयो पिता। हजुरलाई अलिकति धन्यवाद गर्छु। येशू मसीहमा पिता सानो विश्वास गरेर मेरो सन्तान ठुलो विश्वास गर्न पर्दैन थियो, राय जति विश्वास गरे पनि पुग्छ मेरो सन्तान। तिम्रो समस्या पहाड जस्तो भयो म चट मैदान बनाउँछु भन्ने पिताले होइन। आज कुनै पनि समस्या छैन, कुनै केही पनि छैन, एकदम शरीर पनि फुलको टुङ्गा जस्तो बनाउनु भएछ। औषधि पनि कुनै पनि खान परेको छैन। परमात्माले अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ वचनमा पनि मेरो सन्तान जति डरको आत्मा नराख, तिमीहरूको डरमा त राखेर भने तिम्रो सबै सब हट हुन्छ भन्न पिताले होइन। डरको आत्मा आए पनि पिता हजुर हुन्छ मेरो साथमा, पिता हजुर मेरो डरको आत्मा छैन, ममा परमेश्वर हुन्छ, हजुरले काम गरिसक्नु पिता भरे जति पनि समस्या आए पनि परमेश्वरलाई पुकारेर सबै जीवन नै एकदमै पिताले उच्च बनाउनु भएको छ। पिता अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी बाबुलाई पनि एकदम समस्या थियो, नाति बाबुलाई होइन, एकदम ज्वरो आउने, एकदम एकदम मुखै रातो हुने कति भएको थियो। पितासित माग्दै गए त उहाँलाई पनि अहिलेसम्म औषधि खानु परेको छैन। पढाइमा नि परमेश्वरले फर्स्ट फर्स्ट बनाउनु भएको छ पिता। हजुरलाई अलिकति धन्यवाद छ येशू मसीहमा पिता परमेश्वर पिता जति पनि परमेश्वरको वचनमा पनि एकदमै मन लगाउँदै गए त पितामा विश्वास गर्दै गएँ। आज कुनै पनि मलाई समस्या छैन, भला चङ्गा राख्नुभयो। सम्पूर्ण परिवारलाई केही पनि रोगै छैन, भएको रोग पनि परमेश्वरमा हट गराइसक्नु भएको छ पिता। धन्यवाद होस् ईश्वर। जति पनि समस्या छैन, आज समस्या छँदै छैन। आज मलाई परमेश्वरले कुनै समस्या छ भने हट गराइसक्नुभयो। मेरो गवाईले सम्पूर्णहरूलाई दबाई भयो होस् पिता। मैले कुनै गवाई के पनि गल्ती गरी क्षमा गरिसक्नुभयो, हजुरले क्षमा गर्नुहोला र परमेश्वरको महिमा आएको वचन गवाईले हजुर सम्पूर्ण दबाई भइसक्यो र हजुरको घर परिवारमा सुख शान्ति ल्याइसक्नुभयो। हजुरको सम्पूर्ण गवाईले पनि मेरो घर परिवारमा मेरो शरीरमा पनि परमेश्वर दबाई बढाइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। आज महिमा चढ्नुहुने म्यामलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई अलिकति धन्यवाद येशू मसीहको नाममा।
सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। र सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा अन्तर हृदयबाट नमन। परमेश्वरले एकदम रक्षा सुरक्षाका साथ देश विदेश परमेश्वरको राज्य फैलाइरहनु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद। र हाम्रो मैपी शाखामा रहनुहुने दुवै सर हजुर र दुवै म्याम हजुरमा उच्च सम्मान, समस्त घर परिवारमा परमपिता परमेश्वरले एकदम स्वर्गको ज्ञान मन बुद्धि चेतना दिइसक्नु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद। र परमेश्वर हुनुहुन्छ भनेर सारा कामलाई अलग्गै राखेर आउनुहुने समस्त समस्त लिडरजन र समस्त परमेश्वरको पवित्र सन्तान र परमेश्वरले अराएको खटाएको काममा दत्त चित्त भएर मन वचन कर्मले लाग्नुहुने समस्त समस्त ईश्वरका पवित्र सन्तानहरूमा एक मुष्टमा सुसम्मान नमन र परमपिता परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् परिरहोस् यही कामना गर्दछु। त पितालाई धन्यवाद। मलाई सुसमाचार सुनाउने कमला ओली, ग्रहण गरिदिनु हुने हाम्रो कश्मीरा म्याम र चङ्गाई गराइदिनु हुने हाम्रो श्रेष्ठ सर, तिनैजनालाई एकै मुष्टमा सुसम्मान र नमन, पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। त परमेश्वर हजुरलाई फेरि पनि धन्यवाद गर्छु। करिब 7 वर्षको दौडानमा म परमेश्वरको राज्यमा आएको हो। पितालाई धन्यवाद गर्छु। सुरुमा मलाई ढाड कम्मरको समस्याले म आएको थिएँ। त्यसै गरी म कला गला होइन, म शिक्षक सबैजना लगभग हजुरहरूलाई थाहा छ र नयाँ आउनुभएको छ भने पनि म कला र गलाले खानुपर्ने शिक्षक पेसा होइन। परमेश्वरको राज्यमा आउँदा मेरो एकदम भोकल कट डाक्टरले हमेसाको लागि जान्छ भन्नुभयो।
मान्छेलाई अब बोल्न त धेरै मन पर्छ हैन, त्यसमा पनि मलाई अलि बोल्न नै पर्ने हैन। पितालाई एकदम धन्यवाद गर्छु। ढाड कम्मरको पछाडिको स्पाइनल कर्डको समस्या, गलाको समस्या, त्यसपछि टाउको दुख्ने, निन्द्रा नलाग्ने मेरो ठुलो समस्या, पैतलाहरू पोल्ने हैन, खुट्टा झमझमाउने, एकदम पिँडुलाहरू फर्किने, ऐठन हुने यावत समस्याबाट म ग्रसित थिएँ। त परमेश्वरको राज्यमा आएपछि सारा समस्यालाई परमेश्वर पिताले पानीले पखालेर अमृत सिँचाइ गरिदिनु भयो। परमात्मालाई फेरि पनि धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा आर्थिक, भौतिक, नैतिक, शैक्षिक हरेक हिसाबले परमेश्वरले उच्च राख्नुभएको छ। नानीहरूको पढाइ लेखाइमा पनि उच्च, एकदम उच्चतामा राख्नुभएको छ। मेरो ठुलो छोरीले मेडिकल साइन्समा चाहिँ एकदम प्याथोलोजी पढेर चाहिँ उसको विषयमा चाहिँ नेपालमै टप गराएर यो पल्ट पनि उसले एकदम सर्वोत्कृष्ट अङ्क ल्याउन सफल भयो होइन। पोहोर साल पनि उसले 15,000 रुपियाँ पुरस्कार पाएको थियो प्रेजेन्टेसन गर्दाखेरि। सानो नानी, माइली नानीलाई चाहिँ पढाइमा एकदमै बिचमा एकदम हालत आएको थियो। परमेश्वरको राज्यमा झुकेँ, हरेक गरेँ, मैले जे जानेको थिएँ त्यही गरेँ। त परमेश्वर पिताको योजना मेरो योजना होइन होइन। 8 वर्षसम्म लतारेको थियो, तर अहिले उसले पनि डिग्रीमा एकदम फर्स्ट सेकेन्ड सेमेस्टरमा एकदम राम्रो नम्बर ल्याएर चाहिँ पास गर्न सक्ने योग्यको बनाउनु भएको छ। सानो नानीलाई पनि एकदमै परमेश्वरले हरेक कलामा चाहिँ एकदम उच्च बनाइरहनु भएको छ। यही साल कान्तिपुरमा पनि एउटा लेख आयो वैशाख 5 गते मेन्सुरेसन सम्बन्धी। क्लासमा पनि ऊ फर्स्ट हुने, वक्तृत्वमा नि फर्स्ट हुने, छन्दहरू सिक्नमा नि हरेक कुरामा हामीले भन्नु पर्दैन, उसलाई आफै सबै कुरा थाहा गराउनु भएको छ। यो पनि ईश्वरकै then हो। परमेश्वरलाई धन्यवाद। जति पनि हजुरहरू पढाइ लेखाइमा दुःख कष्ट भोगिरहनु भएको छ भने परमेश्वरको समय हामीले थप्न घटाउन मिल्दैन। हामी निरन्तर प्रार्थना गरिरहौ, पाएका कुरामा धन्यवाद देऊ होइन, आनन्द गर, पाउन बाँकी कुरामा पनि धन्यवाद देऊ भन्नुभएको छ। पितालाई धन्यवाद गर्छु। निराशामा आशा गर, आशामा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भन्नुभएको छ। कोही पनि निराश नहुनुहोला, हतोत्साही नहुनुहोला। परमेश्वरलाई धन्यवाद। परमेश्वरले एक दिन लक्ष्यमा पुर्याउनुहुन्छ, पुर्याइसक्नुभयो, यही घोषणा गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु। जीवित पानीको मूल परमेश्वर हुनु रहेछ। हामीले नजानेर कति ठाउँमा कुण्ड खनिरहेका थियौँ। अहिले पनि म देख्दैछु ईश्वरकै सन्तान भए पनि तिथि मिति यो त्यो भनेर गरिरहेको रीतिहरू परमेश्वरले के भन्नुभएको छ भने तिमीहरूको लागि मैले गरेको परिश्रम त व्यर्थ हो, तिमीहरू खालि तिथि मिति रीति होइन ऋतुहरूमा अल्झिन्छौ भन्नुभएको छ। के परमेश्वरले बनाउनु भएको सबै दिन 365 दिन नै समान छ होइन र हजुर? परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा म बाहेक कोही छैन भन्नुभएको छ परमेश्वरले। पितालाई यसमा पनि धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा एउटा कुरा भन्न चाहन्छु, नडराउनु होला कोही नयाँ आउनुभएको छ भने। हामीले वनमा गएर एउटा गजबको रुख काट्छौँ होइन, त्यसै काठबाट हामी चौताहरू निक्लिन्छ, दाउरा बाल्छौँ, अलि राम्रो दाउराले मासु भात पकाउँछौँ, त्यसपछि खाट दराजहरू बनाउँछौँ, त्यसैबाट फेरि एउटा शिल्पकारले उसको हात र सिपले कुलेर मूर्ति पनि बनाउँछ। त्यसपछि त्यसमा चाहिँ सम्पत्ति हुनेले सुनले, नहुनेले चाँदीले मोहर्नुहुन्छ र त्यो पनि नहुने भित्तामा लगेर किलाले अड्याउनुहुन्छ र त्यसलाई चाहिँ उठ न उठ, जाग न जाग, बोल न बोल, मलाई बचाऊ भन्छौँ। हामी कति गलतमा रहेछौँ। पितालाई धन्यवाद। ढिलै भए पनि परमेश्वरले आज आँखा खोलिदिनु भएको छ। म बस्ने जीवित मन्दिर तिमीहरू हौ भन्नुभएको छ कोरिन्थीको 3:16मा। त्यो मन्दिर कसैले हल्लाउन सक्दैन, त्यसलाई कसैले नष्ट गर्छ भने त्योभन्दा पहिल्यै म त्यसलाई नष्ट गर्छु भन्नुभएको छ। जीवित मन्दिर हामी हौँ। त्यो मन्दिर शुद्ध पवित्र हामीले राख्नुपर्छ। हामीले मनको कालो मैलो फालेनौँ र बाहिर जति नै ढोङ गऱ्यौँ भने पनि केही पनि हुनेवाला छैन। वचन पालना गर्नुहोला हजुरहरू। परमेश्वरलाई म धन्यवाद दिन्छु गुरु येशू मसीहको नाममा। के यो माइक समाउँदा मात्रै हामीले चिल्लाएर राम्रा कुरा गर्ने होइन, यसरी निक्लेको वचनलाई पालना गर्न सक्नुपर्छ। परमेश्वरको भय नै ज्ञानको उदय हो। आफ्नो पाप लुकाउनेको कहिल्यै पनि भलो हुँदैन। मन्दिर धाउनुहुन्छ, यो मन्दिर हो, धाउनुहुन्छ, आउनुहुन्छ, आनन्दित हुनुहुन्छ, यही 3 घन्टा मात्रै होइन, सबै समय परमेश्वरमा शुद्ध र सिद्ध। परमेश्वर तपाईँले मलाई जस्तो तपाईँ हुनुहुन्छ शुद्ध र सिद्ध मलाई पनि बनाउनुहोस् भनेर माग्नुहोला। पितालाई यसमा पनि धन्यवाद गर्छु। आज बुधबारको दिन भएर मैले यी कुराहरू भनिरहेको छु, नत्र यहाँ हाम्रो अगुवाहरूले भन्नुहुन्छ। पितालाई धन्यवाद गर्छु। यो मुखबाट पनि हामी विभिन्न किसिमका बाणीहरू निक्लिन्छ। यही मुखबाट परमेश्वरको स्तुति आराधना निक्लिन्छ, यही मुखबाट भजन कीर्तन निक्लिन्छ, यही मुखबाट वचन निक्लिन्छ, फेरि यही मुखबाट हामी कहाँ विभिन्न किसिमका छलका कुराहरू होइन, एकदम गाली फोहोर असभ्यताहरू पनि निक्लिन्छ। के हामीले हाम्रो मुखलाई हाम्रो जिब्रोलाई लगाम लगाउनु पर्दैन र हजुर? पितालाई यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त सबैजना कहिल्यै निरुत्साहित नहुनुहोला, परमेश्वरमा आएको हो भएन नभन्नुहोला। कसैले हेलाफोर गर्छ भने पनि धन्यवाद भन्नुहोला, किनभने परमेश्वरले सबै परिस्थितिमा धन्यवाद देऊ भन्नुभएको छ। पितालाई म धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हामीले माग्दैमा पाउँछौँ भन्ने छैन। जस्तै उत्पत्ति 4 जानुहोला हजुरहरू, कैन र हाबिलमा चाहिँ हाबिलले चाहिँ भित्रै आत्मादेखि पहिले ब्याएको बोसे भागहरू चढाउँछन् भने कैनले चाहिँ खेतीको उब्जनीको भाग भाइले पनि चढाइहाल्यो भनेर चढाउँछन्। तपाईँलाई कसैले करकापमा यसो गर्नु भनेकै छैन होइन। त्यसपछि परमेश्वरले भेटी ग्रहण गर्नु भएन कैनको, कसको गर्नुभयो त? हाबिलको गर्नुभयो। त कैन मर्ने गरी रिसाए, परमेश्वरले भन्नुभयो त किन रिसाउँछस्, तेरो मुख किन कालो, यदि तैँले सही गरेको छस् भने त खुसी हुनुपर्ने होइन र? यसरी परमेश्वरले बचाउनुहुन्छ। होइन तैँले यदि पाप गरेको छस् भने त पाप त ढोकैमा कुरिबस्छ, तेरो केस गरिएको छ भन्नुभएको छ। परमेश्वरलाई एकदमै धन्यवाद दिनुहोला। मनको कालो मैलो सबै फाल्नुहोला। यहाँ आएर मात्रै हुँदैन, मलाई दिनुहुन्छ भने हजुरहरूलाई पनि परमेश्वरले दिनुहुन्छ। दिइसक्नुभयो, पाएको महसुस गर्नु, पाउन बाँकी कुरामा धन्यवाद दिनुहोला। परमेश्वरलाई म धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारमा तुच्छ पारेको परमेश्वरमा उच्च हुनुहुन्छ। जस्तै हाम्रो समय एकछिन परमेश्वरमा म थोरै वचन बोल्न गइरहेको छु, ढलढल नगर्नुहोला। मलाई राजु सरले चाहिँ अलिकति वचन खुलेको बेला अगाडि बढ्नु, नडराउनु भन्नुभएको छ। परमेश्वरको वचन हो यो। परमेश्वर कुन बेला कसको मुखबाट बोल्नुहुन्छ थाहै हुँदैन हामीलाई। त्यसै कारणले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो योसेफलाई चाहिँ सबै दाजुभाइहरूले हेला गरेर कहिले खाडलमा हाल्ने, कहिले बेच्ने, कहिले मार्ने गर्दै गर्दै बेचिँदै बेचिँदै उनी पोथीफरको घरमा पुगे। त्यहाँबाट पनि उनी चाहिँ जेलमा पुगे। विभिन्न षड्यन्त्रहरू रचियो उनको विरुद्धमा। तर उहाँ जहाँ जानुहुन्थ्यो परमेश्वर उहाँकै साथमा हुनुहुन्थ्यो। जहाँ जहाँ जानुहुन्थ्यो परमेश्वर उहाँकै साथमा हुँदा परमेश्वरले उहाँलाई उच्च उच्चमा राखेर अन्तमा राजा फारोले चाहिँ के भन्नुभएको छ भने सिंहासनमा मात्रै म हो, तर सबै काममा न्यायको हरेक काममा तिमी हो, तिमी नै बस भनेर राजाले उहाँलाई उच्च दर्जामा दिनुभएको छ। पितालाई यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। रोमी 8:38 वचन परमेश्वर बोल्नु भएको छ कि न त गहिराइले, न त उचाइले, न त प्रधानताले, न त शक्तिले, न त जन्मले, न त मृत्युले मलाई कुनै पनि कुराबाट परमेश्वरको प्रेमबाट छुटाउन सक्दैन भन्नुभएको छ। पितालाई धन्यवाद गर्छु। एकदमै मन वचन दत्त चित्त भएर परमेश्वरमा लीन हुनुहोला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरेर परमेश्वरले हामी सम्पूर्ण हामी आमाहरूलाई कति पिर पर्छ सबैलाई थाहा भएकै कुरा हो। कति छोराछोरीहरू कुलतमा, आनीबानीमा, खराब सङ्गतमा, पढाइ लेखाइमा एकदम ट्र्याकभन्दा बाहिर गएका छन् भने पनि एकदम आनन्द लिनुहोला। किनभने एउटा उडन्ते पुत्र छ, जो पुत्र बाउको सारा सम्पत्ति लिगेर चाहिँ विदेशमा गएर मोज मस्तीसँग बसेर मनोरञ्जनमा डुबेर खाइपी एकदम व्यभिचारीमा डुबेर उसले चाहिँ सारा सम्पत्ति सक्छ। जब उसलाई भोक लाग्छ बल्ल उसको चेत खुल्छ। सबै सिद्धेपछि उसलाई भोक लाग्छ, उसको चेत खुलेपछि उसले के गर्दछ त झलक्क सम्झिन्छ। यो मलाई हेमा म्यामले नि एकचोटि भन्नुभएको थियो, जे जस्तो छ उनकै हालतमा छोडिदिनु र हामी चाहिँ के गरौँ त निरन्तर परमेश्वरमा प्रार्थना गरौँ। झलक्क उनले आफ्नो बाउलाई सम्झ्यो, ओहो मेरो पिता घरमा कति धेरै कामदार छन्, त्यसले के गर्छन् त खाएर उबाल्छन्, तर म यहाँ सुँगुरको चारो खाँदैछु। मैले मेरो बाउको छोरा हुन लायक त छैन, तर म गएर एउटा नोकरको बराबर काम माग्छु भनेर उसले बाउको घरमा फर्किन्छ। बाउको घरमा फर्किँदा बाउले टाढैबाट उनलाई के गर्छन् त एकदम अँगालो हाल्नुहुन्छ, चुम्बन गर्नुहुन्छ, दसल्ला पहिराइदिनुहुन्छ, सुनका सिक्री पहिराइदिनुहुन्छ, खुट्टामा जुत्ता पहिराइदिनुहुन्छ र भोज गर्नुहुन्छ। किनभने अब भन्दैछु राम्रोसँग ध्यान दिनु होला, जेठो छोरो जब काम गरेर आउँछ के भन्छ त, यहाँ के हुँदैछ, तिम्रो भाइ फर्केको छ त्यही भएर तिम्रो बाउले भोज लाउँदैछन्। उसले बाउसँग चित्त दुखाउँछ। कसरी चित्त दुखाउँछ भने म यत्रो काम गर्दैछु, तिमीले मेरो लागि एउटा पाठी पनि काटिदिएनौ, तर यो आफ्नो बाउको सारा सम्पत्ति सकाएर आउनेलाई चाहिँ तिमीले चाहिँ यसरी भोज लाउँदैछौ भनेर रिसाएपछि, हेर छोरा, तँसँग जे छ त्यो मेरै हो, मसँग जे छ त्यो तेरै हो। हिजो तेरो भाइ मरेको थियो, आज बाँचेको छ। तेरो भाइ हिजो हराएको थियो, आज फर्किएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै कारण त परमेश्वरले डाँकाहरूलाई चुन्नुभयो, हाम्रो गुरुले सबैको सङ्गत गर्नुभयो, व्यभिचारीको सङ्गत गर्नुभयो। व्यभिचारीको लागि हो त? चोरलाई सङ्गत गर्नुभयो, चोरको लागि हो त? होइन नि त, साँच्चिनलाई हो। हामी यहाँ साँच्चिन आएका छौँ। हजुर, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यो साँच्चिने ठाउँ हो, यहाँ आएर पनि हामी साँचिँदैनौँ भने फेरि हाम्रो उन्नति प्रगति हुँदैन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त जहाँ जहाँ तुच्छ पारेको छ त्यहाँ त्यहाँ परमेश्वरले उच्च पार्नुहुन्छ। परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै सर्वशक्तिमान परमेश्वरले मलाई दिनुभएको यी सम्पूर्ण वचनहरूले यहाँहरू सम्पूर्णको घर परिवारमा, सन्तानमा, इष्टमित्रमा, बन्धुबान्धवमा सबैलाई परमेश्वरको बहुताइको आशिष मिलिसक्यो र यहाँहरूले दिनुभएको गवाई वचनले पनि मलाई पनि मिलिसक्यो। परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो परमेश्वर खाइसकेको हुनुहुन्न, हाम्रो परमेश्वर ठट्टाको हुनुहुन्न, परमेश्वर महान हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यसलाई कसैले पनि थप्न र घटाउन सक्ने छैन। पिताको योजना हो। परमेश्वरले दिनुभएको हरेक दिन, हरेक रात, हरेक क्षण असल र उच्च छ भन्दै परमेश्वरको दिलो दिमागले परमेश्वरमा खोज्नु होला। पितालाई धन्यवाद। हरेक काला मैलाहरू फाँकौँ, परमेश्वरलाई धन्यवाद। फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। ईश्वरलाई धन्यवाद। ईश्वर खुट्टामा, बुट्टामा, फोटोमा कहीँ हुनुहुन्न, मात्र तपाईँको पवित्र हृदयमा बास गर्नुहुन्छ। ईश्वर परमात्मालाई धन्यवाद गर्दै सम्पूर्णमा एकदमै ओझेल पर्न चाहे र हाम्रा अग्रज अगुवा चारैजनालाई मेरो अन्तस्करणबाट नमन र सम्पूर्ण पवित्र सन्तानहरूमा पनि नमन भन्दै म ओझेल परेँ। हस्त नमस्कार।